Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लगमा स्वागत छ। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई माया गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो त्यस्तो इन्फर्मेटिभ भिडियो छैन। र आज म आएको पनि लगभग एक वर्ष भइसकेको छ, होइन, एक वर्ष भइसकेको छ। र कम्पनीले छुट्टी दिएको छ यो महिनामा चाहिँ, मलाई चाहिँ छुट्टी दिएको छ। त्यो छुट्टी पनि अब तपाईँको के छ भने एनुअल लिभमा दिन्छ हाम्रो, होइन। त्यो एनुअल लिभको लागि चाहिँ छुट्टी दिएको कारणले चाहिँ म चाहिँ अहिले चाहिँ नेपाल जाँदैछु, होइन। एक महिनाको छुट्टी छ, नेपाल जाँदैछु। त्यही भएर अब तपाईँले चाहिँ इन्फर्मेटिभ भिडियो भन्दा पनि तपाईँले चाहिँ अब म नेपालमा के कस्तो गर्छु, त्यही नर्मली चाहिँ कता जान्छु, के गर्छु भनेर चाहिँ नर्मली त त्यो खालको भिडियोहरू आउँछ, होइन। अब मैले कतिपय रिप्लाईहरू दिनु पाएको छैन होला। अब त्यो चाहिँ अब नेपाल गएर म तिनीहरूको रिप्लाईहरू पनि दिने कोसिस गर्नेछु त्यहीँबाट, होइन। हल्का फ्री टाइम पनि हुन्छ, त्यो अनुसारले गर्दा अब एक वर्षमा गइएको छ, त्यो अनुसारले गर्दाखेरि त्यति धेरै सामान चाहिँ अब यहाँबाट लिएको छैन खासै सपिङ गर्न पनि। अब त्यो अनुसारले चाहिँ धेरै अगाडिबाटको प्लानिङ थिएन, त्यो अनुसारले चाहिँ छुट्टी सबैको चलिरहेको थियो। अब छुट्टी पनि जाम कि नजाम, किनभने 2 वर्षमा एकैचोटि जाम भन्ने सोच भइरहेको थियो। तर चाहिँ त्यो अनुसारले मिलेन चाहिँ जानलाई चाहिँ, होइन। अब गयो भने अहिले जानु पऱ्यो, नभए चाहिँ छुट्टी क्यान्सल हुन्छ, अर्को वर्षमा चाहिँ फेरि चाहिँ 2 वर्षको एकैचोटि दिँदैन भन्ने जस्तो कुरा गरेँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यही अनुसारले चाहिँ इमर्जेन्सी झ्यापझुप भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै सपिङ पनि गरिएको छैन।
हामी चाहिँ निक्लिसक्यौँ अहिले चाहिँ रुमबाट बाहिर चाहिँ। र मसँग चाहिँ भाइ चाहिँ अर्जुन भाइ छन्, अनि कृष्ण भाइ, अनि हाम्रो झापाली भाइ उमेश न्यौपाने, होइन?
झापा।
झापाली हो नि, होइन? झापाली। झाप्स भनेपछि भइहाल्यो, चिनिहाल्छ नि, होइन? निक्लेको अब खै नेपालको स्थिति अहिले चाहिँ नाजुक छ। अब खै मेरो पनि अब फ्लाइट चाहिँ आजको छ। नेपालमा चाहिँ अहिले चाहिँ इन्टरनेसनल फ्लाइट चाहिँ त्रिभुवन विमानस्थल चाहिँ अहिले चाहिँ खै बन्दको नोटिस आइरहेको छ। अब के हो कसो हो केही थाहा छैन। यहाँ अब एयरपोर्टमा गएर बुझ्नु पर्यो, होइन। अब त्यो अनुसारले गर्दाखेरि अब आउनेहरूलाई के कस्तो के गरिरहेको छ मैले केही बुझेको छैन है, केही थाहा भएको छैन। अब हेरौँ, अब उहीँ गइसकेपछि एयरपोर्टमा के कस्तो हुन्छ। टेन्सन मात्रै भइसक्यो, घर परिवारको मान्छे पनि टेन्सन मात्रै मानिसके। यहाँबाट के कसो गर्ने हो भन्ने कुरै अहिलेसम्म फिक्सै भएको छैन, होइन। Let's see के हुन्छ। अब त्यो अनुसारले पहिलासम्म एयरपोर्ट पुगौँ, अनि त्यसपछि कुरा बुझ्नु पर्ला। चाहिँ एयरपोर्ट चाहिँ आइयो, अहिले एयरपोर्टमा चाहिँ छौँ, होइन। अब एयरपोर्टबाट झरेर अब बोर्डिङ हुने ठाउँतिर जानु पर्यो, बोर्डिङ पासहरू लिनलाई। फ्लाइट चाहिँ टेक अफ हुन लाग्यो यहाँबाट। यस्तै छ फ्लाइ दुबई। मलाई चाहिँ टाउको दुखिरहेछ लास्ट, आज हेडेक भइरहेछ। नेपालको स्थिति त्यस्तै, यहाँ आएको बिरामी यस्तै, बिरामी बिरामी भइसक्यो। टेक अफ हुन लाग्छ। हाम्रो फ्लाइट चाहिँ अहिले के भयो भने लगभग कति 1:55को फ्लाइट थियो, अहिले चाहिँ 2:20, 2:20 भयो। 25 मिनट चाहिँ लेट डिले भएको छ। त्यो अनुसारले गर्दाखेरि उता पनि हल्का डिले चाहिँ के भयो खै थाहा भएन। यहाँ चाहिँ के त्यो एयर ट्राफिकिङको कारणले गर्दाखेरि भएको हो। र चाहिँ अब उता पनि आधी घन्टा हो नि त, 5 घन्टा 6 घन्टा जति वेटिङ छ, त्यो कारणले त केही फरक पर्दैन। तर चाहिँ वेटिङ यहीँ बस्दा बस्दा मलाई टाउको दुखेर गाह्रो भइरहेको, निद्रा लागे जस्तो भएछ, अनुहार पनि त्यस्तै भयो होला, बिरामी जस्तो फिल भएछ होला है, देखेछ होला हल्का।
दुबई ल्यान्ड भइयो होइन। दुबई ल्यान्ड भएसँगै यहाँ चाहिँ हाम्रो नेपालको फ्लाइट चाहिँ भएको छैन नेपालको लागि चाहिँ होइन। अब नेपालको फ्लाइट त नेपालको त हाम्रो प्रोटेस्टको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल फ्लाइटहरू सबै क्यान्सल भएको छ। अब अहिलेसम्म म मात्रै नेपाली भेटेछु अहिलेसम्म होइन आउने मध्येमा। अब हेरौँ, यहाँ चाहिँ मलाई H1मा पठाएको छ। यहाँ गएपछि टिकट चाहिँ बुकिङ गरिदिन्छ अरे। अब कहिले के हो कस्तो हो भन्ने कुरा चाहिँ अब त्यहीँ गएपछि अब म एकछिनमा बुझ्छु, बुझेर तपाईँहरूलाई गर्छु। त्यहाँ सायद चाहिँ भिडियो गराउनु पाउँदैन होला, त्यो अनुसारले चाहिँ म तपाईँलाई भन्छु है त। यो चाहिँ रुम रहेको छ है, 229 छ मेरो रुम। अनि चाहिँ रुम चाहिँ यस्तो छ है त। रुम चाहिँ यो अनुसारले छ होइन। अब यहाँ चाहिँ सबै बनाउन मिल्छ अरे होइन। कफीहरू यहाँ चाहिँ सबै छ। कफीको लागि चाहिँ कफी खान मन लाग्यो, चिया खान मन लाग्यो चिया होइन। अब पानीहरू पानी छ, त्यो अनुसारले चाहिँ लिन मिल्दो रहेछ। यहाँ चाहिँ फ्रिज छ होइन। अब फ्रिज चाहिँ चिसो पानी खान मन लाग्यो त्यो अनुसारले राख्न सकियो। फ्रिज छ। अनि चाहिँ लगेज मैले यहाँ राखेको छु र मैले चेन्ज गरेको छैन, यत्तिकै छ। अब चेन्ज गर्नु पऱ्यो, गरेर सुत्नु पऱ्यो होइन। यस्तै छ। अनि बाथरुमहरू चाहिँ यो छ। अब त्यो अनुसारले होइन बाथरुमहरू यो भयो, त्यो अनुसारले भयो। अब नुहाउनलाई चाहिँ यदि नुहाउन मन छ भने चाहिँ सावरहरू यता छ। जे होस् राम्रो छ, सही बसेर कफीहरू खानलाई चाहिँ ठिक छ है त। यही छ। अब नर्मल्ली अब चेन्ज गर्नु पऱ्यो, हल्का फ्रेस हुनु पऱ्यो। अब टाउको दुखिरहेको छ, त्यो अनुसारले गर्दाखेरि अब नजारा चाहिँ यस्तो छ होइन बाहिरको। अब रेस्ट गर्नु पऱ्यो, भोलि बिहान उठेर अब त्यही अनुसारले नास्ताहरू भयो, लन्च भयो, अनि डिनर त्यही अनुसारले हुन्छ यहाँ चाहिँ। त्यो अनुसारले चाहिँ हेरौँला त्यो अनुसारले होइन।